डेडिकेटेड र ट्रङ्क लाइन मार्फत उपभोग गरिएको विद्युतको बक्यौता सम्बन्धीको भुक्तानी फेरि विवादमा तानिएको छ। सरकारले लोडसेडिङका बेला उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेको दाबीसहित उनीहरूलाई बक्यौता तिर्न निर्देशन दिएको छ। तर उद्योगीहरूले भने सरकारले आफूहरूले प्रयोग गर्दै नगरेको रकम तिर्न दबाब दिएको भन्दै विरोध जनाउँदै आएका छन्। नेपाल सरकारको निर्देशनमा नेपाल विद्युत प्राधिकरणले उद्योगीहरूले लोडसेडिङको समयमा विद्युत उपभोग गरेको दाबीसहित 21 दिनभित्र भुक्तानी गर्न समय सीमा तोकेको छ। प्राधिकरणले असोज 22 गते डेडिकेटेड र ट्रङ्क लाइनको अतिरिक्त बक्यौता बुझाउन सूचना जारी गरेको थियो। सुरुमा कार्तिक 17 गतेसम्म भुक्तानीको अल्टिमेटम दिइएको थियो, तर पछि सूचना संशोधन गर्दै कार्तिक 2 गतेसम्म सबै बक्यौता तिर्न प्राधिकरणले निर्देशन दिएको छ।
अगाडि छौँ हामी, हो कि। त्यो बेलामा अहिले हामीले चाहिँ कसरी हुन्छ ग्राहकलाई चाहिँ नियमित विद्युत आपूर्ति गर्ने भने पहिलो हामी त्यसमा काम गर्छौँ अहिले तत्कालको लागि। अब यो सँगसँगै अब यो चाहिँ नवनियुक्त हाम्रो मन्त्रीज्यूले अब यो डेडिकेटेड ट्रङ्कको चाहिँ पैसा उठाउनु पर्यो हामीले निर्देशन दिनुभएको छ र त्यो निर्देशनलाई अब चाहिँ कार्यान्वयन गर्नेतिर हामी जान्छौँ अहिले। त्यस सम्बन्धी अलिकति चाहिँ अब एडमिनिस्ट्रेटिभ कामहरू गर्नुपर्नेछ। पहिला भएको निर्णयहरूमा चाहिँ पहिला भएको निर्णयहरूले फेरि अध्ययन गरेर त्यसलाई पुनरावलोकन गरेर जानुपर्नेछ, हो कि। त्यतातिर लाग्छौँ अहिले। हाम्रो चाहिँ अहिले सर्ट टर्मको लागि यही नै भयो।
नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले उद्योगीहरूलाई तत्काल बक्यौता तिर्न निर्देशन दिए पनि उद्योगीहरू रकम नतिर्ने उपाय खोज्न सक्रिय देखिएका छन्। उनले पदभार सम्हालेकै दिन उद्योगीहरूबाट उठाउनु पर्ने बक्यौता उठाइ छोड्ने अठोट गरेका छन्।
नेपाल देश आर्थिक सङ्कटमा पनि छ, राजनैतिक सङ्कटमा छ। यस्तो अवस्थामा सबैले सहयोग गर्नुपर्छ। उद्योगी साथीहरूले र आम नेपाली जनता, देशभित्र रहेका र देश बाहिर रहेका सबै जनताले सहयोग गर्नुपर्छ। यो विषय गम्भीर विषय हो। मैले भर्खरै साइन गरेर आएको, हामीले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउनुपर्छ भनेर हामीले बारम्बार मैले भनिरहेको हो र त्यसैलाई मुख्य आधार मानेर म विद्युत प्राधिकरणबाट बाहिरनु पर्ने पनि अवस्था आयो र यसलाई अब तत्कालै उठाउनुपर्छ र उद्योगी साथीहरूले यसलाई चाहिँ देशको लागि केही कन्ट्रिब्युसन केही मैले गरेँ भन्ने हिसाबले सोचेर उहाँहरूले पनि त्यही हिसाबले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। म उहाँहरूलाई पनि आह्वान के गर्न चाहन्छु भने त्योभन्दा पनि उहाँहरूले कन्ट्रिब्युसन गर्नुहोस्। देश एकदम अप्ठ्यारो स्थितिमा छ। अर्को सार्वजनिक संरचनामा पुगेको क्षति यकिन गरी पुनर्निर्माण कार्य तत्काल अगाडि बढाइनेछ।
नेपाल सरकारको दबावमा नेपाल विद्युत प्राधिकरणले बक्यौता रकम तिर्नुपर्ने समयसीमा तोकेपछि उद्योगीहरू अदालत जाने तयारीमा छन्। उद्योगीहरूले मान्छे फेरिएसँगै कानुन पनि फेरिने हो भनेर प्रश्न गर्दै सरकारलाई जबरजस्ती नगर्न चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालको नेतृत्वमा पहिलो बोर्ड बैठकले पूर्व निर्णय बदर गर्दै पुनरावलोकन प्रक्रियालाई खारेज गरेको थियो। यससँगै उद्योगीहरूले प्राधिकरणको कदमलाई जबरजस्ती ठानेका छन्। लाल आयोगको सिफारिस अनुसार 2072 साल माघदेखि 2075 साल वैशाखसम्मको बक्यौता उद्योगीहरूले प्राधिकरणलाई तिर्नुपर्ने देखिएको छ। आयोगले डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विद्युत उपभोगलाई विभिन्न अवधिमा वर्गीकरण गर्दै गणना गर्नुपर्ने सिफारिस गरेको थियो। आयोगले लोडसेडिङको अवधिमा पनि निश्चित समयसम्म विद्युत आपूर्ति भएको भए मात्र महसुल लागू गर्नुपर्ने उल्लेख गरेको छ। तर उद्योगीहरूले सरकारले लाल आयोगको सिफारिस कार्यान्वयन नगरी बक्यौता उठाउने नाममा जबरजस्ती गरिएको आरोप लगाएका छन्। महालेखा परीक्षकको प्रतिवेदन अनुसार प्राधिकरणको कुल उठ्नुपर्ने बक्यौता 48 अर्ब 26 करोड रुपैयाँ रहेको छ, जसमा डेडिकेटेड लाइनतर्फ 23 अर्ब 44 करोड र सडक बत्तीका लागि 6 अर्ब 89 करोड रहेको छ।